रमाइलो संसार च्यानल हेरेर बस्नुभएको सम्पूर्ण मित्र महानुभावहरू, अहिले फेरि म अर्को विषयवस्तु तपाईँहरूलाई समेट्दैछु। अहिले म ठ्याक्कै भोजपुरको डाँडा गाउँमा आइपुगेको छु भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला भेला अन्तर्गत अहिले टुँडिखेलमा खुल्ला सभा गर्ने योजना रहेछ, कार्यक्रम तय हुँदैछ। यता हाम्रो झन्डाहरू लिएर, रास्वपाका झन्डा, नेपाली झन्डा लिएर हाम्रा रास्वपाका समर्थक शुभेच्छुकहरू तयारी गर्दै हुनुहुन्छ भने म चाहिँ सामान्य भिडियो क्लिपहरू तपाईँ समक्ष समावेश गर्दैछु। अब हेरौँ आजको कार्यक्रम, रास्वपाको कार्यक्रम कस्तो हुन्छ। तपाईँहरूलाई जस्ताको तस्तै मैले समेटेर ल्याउँदैछु। अब यहाँ जमघट हुने तयारी हुँदैछ। खाना यहाँ माथि केही माथि खुल्ला मञ्च छ भने त्यहाँ गएर सभामा परिणत हुने र हाम्रो माननीयज्यू सहप्रवक्ता र कोशी प्रदेशका महामन्त्री लगायत सम्पूर्ण इन्टायर टिमले आफ्नो विचारहरू मन्तव्यहरू व्यक्त गर्नुहुनेछ। त्यसपछि खुला मञ्चको सभा कार्यक्रम समापन भएपछि भने हाम्रो बन्द यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सत्र कार्यक्रम सुरु हुनेछ। हेलो हेलो, सम्पूर्ण भोजपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज पौष 12 गते हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी भोजपुरको आयोजनामा टुँडिखेलमा खुल्ला सभा आयोजना गरिएको हुँदा यहाँहरूलाई सम्पूर्णलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। अहिले हाम्रो भोजपुर डाँडा गाउँबाट र्याली सुचारू हुने र हाम्रो भोजपुर चार भन्ज्याङसम्म यो र्याली समापन गरेर फेरि सभामा परिणत हुनेछ र भोजपुर खुल्ला मञ्चमा हाम्रो नेताद्वय माननीयज्यूहरूद्वारा आफ्नो मन्तव्य व्यक्त गर्नुहुनेछ र तपाईँहरूलाई त्यसका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र हाम्रो माननीयज्यूहरूको, हाम्रो पार्टीका सहप्रवक्ता रमेश प्रसाईज्यूको र लगायत इन्टायर टिमको विचार तपाईँहरूले सुनिदिनु होला र हाम्रो सभा र्यालीमा सहभागी हुन पनि तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
हाम्रो कताबाट कार्यक्रम स्थल यताबाट हो?
तलबाट
यो ब्यानर माथि लाने हो रे दाइ, यसलाई अहिले आएर लाँदा पनि भयो।
प्रथम ऐतिहासिक जिल्ला भेला साथै धुलिखेलमा हुने खुल्ला सभालाई
दुई लाइनमा बसौँ है, दुई लाइनमा।
अहिले यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको र्याली सुचारू हुनु अगावै यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानर प्रथम भेला राष्ट्रिय भेला भनेर ब्यानर सो गरिएको छ। अब यो ब्यानर सँगसँगै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ र्याली आयोजना सुचारू हुनेछ र यो र्याली चार भन्ज्याङ परिक्रमा गरेपछि फेरि सभामा परिणत हुनेछ। त्यसको लागि यहाँ तयारी हुँदैछ।
ल अगाडि गयौँ है हामी।
हाम्रो आमा बुवा तथा महिला दिदीबहिनीहरू पनि जिन्दाबाद जिन्दाबाद
ल राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी,
जिन्दाबाद
राष्ट्रिय स्वतन्त्र पार्टी।
जिन्दाबाद।
भोजपुर जिल्ला भेला सफल पारो।
सफल पारो, सफल पारो,
भोजपुरको जिल्ला भेला आज सफल पारौँ।
सफल पारो, सफल पारो।
राष्ट्रिय स्वतन्त्र पार्टी,
जिन्दाबाद
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
रवि दास, रवि दास, हाम्रो रवि हाम्रो देश,
हाय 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 हाय, प्राणभन्दा प्यारो छ,
हाम्रो रवि हाम्रो देश।
प्राणभन्दा प्यारो छ।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
हाम्रो रवि हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो रवि हाम्रो देश।
प्राणभन्दा प्यारो छ।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको आजको जिल्ला भेला सफल पारो।
जिन्दाबाद जिन्दाबाद। सफल पारो, सफल पारो।
राष्ट्रिय स्वतन्त्र पार्टीको आजको भोजपुर जिल्ला भेला सफल पारो।
साथीहरू सबै छोडियो त कता कता।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राजनीतिक प्रतिशोध बन्द गर।
जिन्दाबाद बन्द गर, बन्द गर।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको आजको भोजपुर जिल्ला भेला सफल पारौँ।
सफल पारौँ, सफल पारौँ,
राष्ट्रिय स्वतन्त्र पार्टीको आजको जिल्ला भेला सफल पारौँ।
सफल पारौँ, सफल पारौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, आजको जिल्ला भेला सफल पारौँ। आजको भोजपुर जिल्ला भेला सफल पारौँ। आजको राष्ट्रिय स्वतन्त्र पार्टीको भोजपुर जिल्ला भेला सफल पारौँ। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी भोजपुर जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी भोजपुर जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद,
राष्ट्रिय स्वतन्त्र पार्टी भोजपुर जिन्दाबाद। घर घरबाट उठौँ घन्टी बजाऊ। घर घरबाट उठौँ घन्टी बजाऊ। घर घरबाट जुटौँ घन्टी बजाऊ। घर घरबाट जुटौँ घन्टी बजाऊ। मिसन 84मा भोजपुरले के भन्छ? 84मा भोजपुरले के भन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी भोजपुर जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी भोजपुर जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टीको आजको भोजपुरको जिल्ला गाउँबाट निस्क्यौँ, जागौँ, घन्टी बजाऊ। राष्ट्रिय स्वतन्त्र पार्टी भोजपुर जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी जय घन्टी,
हाम्रो कहाँबाट फर्किने हो थाहा छैन।
जय घन्टी। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद।
यहाँबाट फेरि
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद।
टुडीखलतिर पनि परिक्रमा गर्नेछौँ। फिर्ता गर, फिर्ता गर, गर, छानबिन गर।
हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। भोजपुर अगाडि।
जिन्दाबाद,
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद।
जिन्दाबाद।
गाउँ गाउँबाट उठाउँ जुटौँ, परिवर्तनको घन्टी बजाऊ।
घन्टी बजाऊ, घन्टी बजाऊ,
परिवर्तनको अब घन्टी बजाऊ।
घन्टी बजाऊ, घन्टी बजाऊ।
परिवर्तनको अब घन्टी बजाऊ। परिवर्तनको।
हामी कार्यक्रम स्थल नजिकै आइपुग्यौँ।
यहाँ माथि खुल्लामा जब हाम्रो खुल्ला भेला हुनेछ भने हाम्रा प्रवक्ता मान्यज्यूहरूले मन्तव्य व्यक्त गर्नुहुनेछ। जिन्दाबाद जिन्दाबाद, फिर्ता गर फिर्ता गर फिर्ता गर फिर्ता गर,
राष्ट्रिय स्वतन्त्र पार्टी भोजपुर जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद,
87 अर्ब कसले खायो छानबिन गर।
छानबिन गर छानबिन गर,
गरिबको पैसा फिर्ता गर।
फिर्ता गर फिर्ता गर,
87 अर्ब कसले खायो छानबिन गर।
छानबिन गर छानबिन गर। अन्तत हामी टुँडिखेल प्रवेश गरेका छौँ। आदरणीय रमाइलो संसार च्यानलमा जोडिनु भएको सम्पूर्ण मित्र महानुभावहरू, अब चाहिँ यहाँ बिस्तारै सभा र्याली हाम्रो सभामा परिणत भएको छ। अगाडि देख्न सक्नुहुन्छ भ्यूहरू।
राष्ट्रिय स्वतन्त्र पार्टी भोजपुर जिल्लाको आयोजनामा आज हुन गइरहेको खुल्ला भेलामा पाल्नुहुने सबैप्रति हामी नमन गर्न चाहन्छौँ, सबैलाई स्वागत गर्न चाहन्छौँ। अब केही क्षणमा साथीहरू आउँदै हुनुहुन्छ। यहाँ तलबाट ठुलो सङ्ख्यामा साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई हामी कुरिरहेका छौँ र कोही छुट्नु भएको छ भने यहाँहरूले पनि फोन गरेर भन्नुहोला। आज हामीसँग प्रखर वक्ता रमेश प्रसाईजी हुनुहुन्छ। त्यसै गरिकन पूर्व राज्य स्वास्थ्य मन्त्री माननीय डाक्टर तोसीमा कार्कीजी हुनुहुन्छ। उहाँले आज बिहान भोजपुरको तपाईँहरूको जिल्लाको जिल्ला अस्पताल पनि अवलोकन गर्नुभएको छ। त्यहाँ के के समस्या रहेछन् त, भोजपुर जिल्लालाई अब स्वास्थ्य क्षेत्रमा कसरी समृद्ध बनाउन सकिन्छ भन्ने सन्दर्भमा पनि उहाँले आज केही कुरा राख्नुहुनेछ। भोजपुर जिल्लाको ऐतिहासिक पहिलो खुल्ला आमसभा हुन गइरहेको छ भनेर हामीले घर घरमा पत्र पनि पठाएका थियौँ।
प्रदेश उपसभापति सरिम पनि हुनुहुन्छ। यता हाम्रो सहप्रवक्ता रमेश प्रसाई, माननीय तोसीमा कार्कीज्यू लगायत सम्पूर्ण हाम्रो इन्टायर टिम उपस्थित भइसकेछ।
हाम्रो पत्रमा निमन्त्रणा स्वीकारेर यहाँहरू उपस्थित भइरहनु भएको छ। प्रवक्ता रमेश प्रसाई र केन्द्रीय सदस्य माननीय स्वास्थ्य पूर्व राज्य मन्त्री तोसीमा कार्की, उहाँहरू दुईजनाले विशेष सम्बोधन गर्नुहुनेछ यहाँहरूको माझमा। र हाम्रो प्रदेश कमिटी प्रदेशका पदाधिकारीहरूले पनि यहाँहरूलाई सम्बोधन गर्नुहुनेछ र हामी नाच्नेछौँ, रमाउनेछौँ, हाम्रा कुरा सुनाउनेछौँ। समसामयिक यो देशको राजनीतिका विषयमा हाम्रा पार्टीका श्रद्धेय केन्द्रीय सभापति माननीय रवि लामिछानेको बारेमा पनि हामीले यहाँहरूलाई केही कुरा अवगत गराउनेछौँ। यो निर्दयी सरकारले हामीलाई गरेको ज्यादतीको बारेमा पनि यहाँहरूलाई हामीले केही जानकारी गराउनेछौँ। यी सब कार्यक्रमको साथमा सुरुदेखि अन्तिमसम्म बसेर हाम्रो कार्यक्रमलाई सुनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र हामीले साथमा पछि हामी यहाँबाट निस्किने बेलामा हाम्रा केन्द्रीय सहप्रवक्ता आजका प्रमुख नेता मात्रै नभएर तपाईँहरूको कलाकार पनि हुनुहुन्छ।
मेरो फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण साथीहरू, आजको राष्ट्रिय स्वतन्त्र पार्टीको खुल्ला भेला
उहाँले आफ्नो एउटा गीत पनि गाउनुहुनेछ।
यस कार्यक्रमको उद्घाटन क्रममै अब विभिन्न कालखण्डमा शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति समवेदना प्रकटको लागि आफ्नो स्थानमा उठेर सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले टाइम म आफैले हेर्नेछु। मेरो सुरुमा समय सुरु हुने र मेरो धन्यवादमा अन्त्य हुने म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। ल सुरु।
अहिले मौन धारणको समय छ। लगभग मौन धारण सकिने लाग्यो भने म चाहिँ थोरै भिडियो क्लिप तपाईँहरूलाई समावेश गर्दैछु मौन धारणको अवस्था।
धन्यवाद। कार्यक्रम हामीले तोकिएको समयभन्दा अलिक केही ढिलो हुन गएको हुँदा म अब कति पनि ढिलो नगरे यस हाम्रो प्रथम भोजपुर जिल्ला ऐतिहासिक राष्ट्रिय स्वतन्त्र पार्टीको भेलामा आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन अरुण गाउँपालिका राष्ट्रिय स्वतन्त्र पार्टी समिति सभापति लक्ष्मी अधिकारीज्यूलाई यस स्टेजमा आमन्त्रण गर्दछु। साथै यस हाम्रो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि हामीलाई यो स्टेज प्रदान गर्नुहुने ऐतिहासिक भोजपुर डबली मेला 2081 का आयोजक टिमलाई समग्र भोजपुर जिल्ला राष्ट्रिय स्वतन्त्र पार्टी भोजपुर जिल्ला कमिटी तथा मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै बधाई दिँदै स्वागत मन्तव्य राखिदिनु हुन अरुण गाउँपालिका सभापति लक्ष्मी प्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। लक्ष्मी प्रसाद अधिकारीज्यू।
हाम्रो अरुण गाउँपालिकाका सभापति लक्ष्मी अधिकारी आफ्नो स्वागत मन्तव्य व्यक्त गर्दै हुनुहुन्छ। अगाडि म तपाईँहरूलाई देखाउँछु थोरै।
यस ऐतिहासिक प्रथम राष्ट्रिय भेला आयोजक समितिका आयोजक भेलाका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिगण, त्यसै गरी दर्शक दीर्घमा रहनुहुने सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न तह र तब्कामा रहेर काम गर्नुहुने सम्पूर्ण घन्टी मित्र साथीहरू, यस प्रथम ऐतिहासिक भेलामा उपस्थित हुनुभएकोमा यहाँहरू सम्पूर्णलाई म राष्ट्रिय स्वतन्त्र पार्टी भोजपुर जिल्लाको तर्फबाट हार्दिक स्वागतम, स्वागतम, स्वागतम भन्न चाहन्छु। र यहाँ विशेष कुराहरू गर्नको लागि हाम्रो पार्टी केन्द्रीय कार्यालय केन्द्रीय समितिका सहप्रवक्ताज्यू माननीय डाक्टर तोसिमा कार्कीज्यू हुनुहुन्छ। त्यसैले म मेरा भनाइहरू धेरै राख्न चाहन्न। म भोजपुरमा पनि अब परिवर्तन गरौँ, राजनीतिक परिवर्तन गरौँ, भोजपुरलाई पनि घन्टीमय बनाऊ र परिवर्तन गर्नको लागि पहिले आफू परिवर्तित भएर अरूलाई पनि परिवर्तन गरौँ र आउँदो 84मा भोजपुरलाई पनि घन्टीमय बनाऊ भन्ने यहाँहरू सम्पूर्णमा अनुरोध गर्दै म मेरा स्वागत भनाइलाई, स्वागत मन्तव्यलाई यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जय घन्टी,
जय घन्टी।
धन्यवाद अरुण गाउँपालिका सभापति लक्ष्मी प्रसाद अधिकारीज्यू। अब हाम्रो यस कार्यक्रमलाई समयलाई पनि अलि मध्यनजर गर्दै मन्तव्यलाई अगाडि बढाउन चाहन्छु र म यहाँहरू सबैलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने यो हाम्रो विशुद्ध राजनीतिक कार्यक्रम मात्र नभएर तपाईँहरूका सल्लाह सुझाव, तपाईँहरूको सिर्जना यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ। कविताको मार्फतबाट, गीतको मार्फतबाट, गजलको मार्फतबाट देश र समाजलाई सुसूचित गर्दै परिवर्तन गराउने उसमा आम नेपाली तथा भोजपुरवासी तपाईँ हामी सबैको जिम्मेवारी हो। त्यस्तो कोही इच्छुक हुनुहुन्छ भने हाम्रो रामप्रसाद राई गाउँपालिका सभापति सुभाष तामाङलाई नामहरू टिपाउँदै गर्नुहुन अनुरोध गर्दै म प्रथम मन्तव्यको लागि सङ्खुवा सभाबाट हाम्रो निम्तोलाई स्वीकार गरे पाल्नुहुने सङ्खुवा सभा राष्ट्रिय स्वतन्त्र कार्य समिति सभापति भक्त नारायण श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते
कार्यक्रम त ढिलो ढिलै।
सम्पूर्ण भोजपुर वासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी सङ्खुवा सभाको सभापतिको तर्फबाट यहाँहरूलाई न्यानो न्यानो घन्टीमय अभिवादन सहित म नमस्कार टक्राउँछु। आज हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिहरूलाई जम्मा गरे यहाँहरूलाई सम्पूर्णलाई राष्ट्रिय स्वतन्त्र पार्टी भनेको के हो, हामीले के गर्नुपर्छ, हाम्रा यावत कुराहरूलाई केही उजागर गर्नका लागि हामीले यो भोजपुर जिल्ला प्रथम ऐतिहासिक भेला गरेर आज यहाँहरूलाई केही कुराहरू राख्ने अवसर मैले पाएको छु। मसँग त्यस्तो जोसिलो चोटिलो अनि रनक्क रन्किने खालको त केही छैन, तैपनि भए गरेका कामहरू अहिले यो देश, यो राष्ट्र, यो समाज, यो गतिविधि, यो देश, यो प्रदेश विभिन्न ठाउँमा हामी नेपाली भनेर हामीले छातीमा हात राखेर हाम्रा पुर्खाहरूले आर्जेको हामी नेपाली भनेर विश्वका संसारलाई, विश्वमा सारालाई नेपाली भनेर सगरमाथाको देश भनेर, गौतम बुद्धको देश भनेर चिनिरहेको अवस्थामा विगत केही वर्षदेखि हेऱ्यो भने यही भोजपुरको मुख्य बजारलाई हेऱ्यो भने हामीले अब ढिलो गर्नु हुँदैन भन्ने कुरा तपाईँहरू सबैको मनमा थाहा छ। त्यस कारणले गर्दा मैले यहाँहरूलाई यहाँका दुःख, यहाँले भोग्नु परेका पीडाहरू मैले भन्नै पर्दैन। जब वास्तवमा जनताको अवस्था हामी जति ठुलो स्वरमा जुन जुन पार्टीले कराए पनि जनताको अवस्था चाहिँ के छ त भन्दाखेरिमा बिहानै उठेर दाँत मल्नु पर्यो भन्दाखेरिमा त्यो दाँत मल्नेको चाहिँ त्यो माथिको चाहिँ छैन, उही डाँठ मात्रै हल्लाउनु पर्नेछ, अर्को नयाँ किन्ने अवस्था जनताको वास्तवमा छँदै छैन, त्यो अवस्था छ। तर यहीँबाट धेरैचोटि मुख्यमन्त्रीदेखि राष्ट्रपतिसम्म पहिलो राष्ट्रपति पनि जन्माउने यही भोजपुर जिल्ला हो। अलिकति यसो परतिर गएर यो सवारी साधनको अवस्थाहरू भने र त्यहाँनिर यसो पोको पारेका कसैले इटरीतिर काठमाडौँतिर पठाइदिउँ भन्दाखेरि यसो हेऱ्यो भने ती झोलाहरू चाहिँ त्यो जेब्रा झोलाहरू सबै च्यातिएका, ज्यान पनि नलाग्ने, मुस्किलले यसो पोको पारेर साडीले यसो पोको पारेर त्यहाँसम्म पुर्याइदियो है बाबु भन्दै गरेका आमाहरू त्यहाँ देख्दाखेरि वास्तवमा जनताको अवस्था चाहिँ त्यस्तो छ।
ओठ बोकेर बोल्नै नआउने भयो।
त्यस कारणले गर्दा ती अवस्थाहरू, ती सपनाहरूलाई चाहिँ के छ भने कुठाराघात गरेर चाहिँ अहिलेसम्म यो राज्य सत्ताले वा 33-34 वर्षदेखि हामी जुन किसिमले धपेडिरहेका छौँ, पेलिरहेका छौँ, हेपिरहेका छौँ, हामीले अभिभावकविहीन राज्यविहीन जस्तो जुन अवस्था छ त्यसबाट बाहिर निस्किनुपर्ने अवस्थाको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसकारणले अब आउने 84मा सबैले राष्ट्रिय स्वतन्त्र पार्टीमा मतदान गरेर दुई तिहाईका साथ घन्टीलाई विजय गराउनको निम्ति यहाँहरू सबैलाई अनुरोध गर्दै म लामो कुरा गर्दिनँ। आज समय छोटो भएको कारणले गर्दा आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू नबिर्सिनुहोस् है, घन्टीमा भोट हाल्न चाहिँ नबिर्सिनुहोस्। तपाईँहरू यहाँ जो जो हुनुहुन्छ अहिले तपाईँहरू मनैदेखि आउनुभएको छ, तपाईँलाई के को डर छैन, के को त्रास छैन। त्यस कारणले अब मनैदेखि, हिजो बेलुकैदेखि, अस्तिदेखि, एक हप्ता अगाडिदेखि तयार भएर आउनुभएको छ। त्यस कारणले तपाईँहरूले एउटा यहाँ रजिस्टर छ, रजिस्टरमा आफ्नो नाम नम्बर टिपिदिनु हो भने तपाईँहरूसँगै हामी तपाईँहरू सँगसँगै हिँड्न सक्थ्यौँ भन्न पनि चाहन्छु। इच्छुक साथीहरूलाई हामी विभिन्न पार्टीको नेतृत्वमा लिएर अगाडि बढाउन चाहन्छौँ। तपाईँहरू जत्तिकै योग्य क्षमतावान व्यक्तिहरूले यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेतृत्व गरेर लानुपर्छ भन्दै म लामो नबोलिकन म अब आज यतिखेर माननीय डाक्टर तोसीमा कार्कीज्यूलाई म स्टेजमा निम्ताउन चाहन्छु। उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। माननीय डाक्टर तोसीमा कार्कीज्यू, ढिला नगरिकन समयको पाबन्दी भएको कारणले
अब अन्तत तोसीमा कार्कीज्यूको मन्तव्य व्यक्त गर्ने
अहिले बोल्नुहुन्छ सरले।
समय आइपुगेको छ।
आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, म तोसीमा कार्की, म एक युवा हुँ, यो युगको क्रान्तिकारी युवा। क्रान्ति भन्दै गर्दा यहाँहरूलाई उग्र हिंसक रगत याद आउँछ होला, तोडफोड, ढुङ्गा मुढा, बन्दुक, गोली यस्तो याद आउँछ होला। तर हामी अहिले यो युगको क्रान्ति गर्नको लागि आएका हौँ। म एउटा नयाँ बनिएको परिवर्तन ल्याउँछु भन्ने दल राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद हुँ र म आह्वान गर्न चाहन्छु, हामी एउटा फरक किसिमको क्रान्ति रच्न खोजिरहेका छौँ। क्रान्ति उग्र मात्र हुन्न, क्रान्ति शालीन पनि हुन्छ। क्रान्ति उग्र मात्र हुन्न, क्रान्ति शालीन पनि हुन्छ। क्रान्ति रातो मात्र हुन्न, अब क्रान्ति निलो पनि हुन्छ। हेर्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीले शान्तिपूर्वक एक थोप्पा पनि कुनै पनि नागरिकको रगत चुहिन नदिइकन, उग्र नभइकन एउटा बौद्धिक क्रान्ति गर्न खोजिरहेको छ, शान्तिको क्रान्ति गर्न खोजिरहेको छ। र त्यसैलाई हामीले सुशासन स्थापना गर्नको लागि, भ्रष्टाचारलाई जरैदेखि उखाल्नको लागि र आधारभूत आवश्यकताहरू जसलाई संविधानले लिपिबद्ध त गर्यो, संविधानको धारामा लोकतन्त्र आयो, तर जनताको धारा धारामा पानी आएन।
मेरो फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण साथीहरू, अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रम भोजपुरमा खुल्ला सभा कार्यक्रम भइरहेको हुँदा तोसीमा कार्कीज्यूले आफ्नो मन्तव्य व्यक्त गर्ने क्रममा हुनुहुन्छ। उहाँ चाहिँ उहाँको विचार कस्तो लाग्छ, उहाँको भनाइ कस्तो लाग्छ, प्लिज आफ्नो विचार कमेन्ट व्यक्त गर्नुहोला। साथै मेरो लाइभलाई सकेभन्दा धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।
त्यो धारामा पानी आउने गरी अस्पतालमा गुणस्तरीय स्वास्थ्य साँच्चै जनताले पाउने गरी, विद्यालयमा गुणस्तरीय शिक्षा साँच्चै हरेक विद्यार्थीले निशुल्क रूपमा पाउने गरी त्यो लोकतन्त्र स्थापित गर्ने हाम्रो शान्तिपूर्वक गरिने क्रान्ति नै निलो क्रान्ति हो।
अहिले भोजपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीको खुल्ला भेला चलिरहेको छ। त्यसै क्रममा हाम्रो तोसीमा कार्कीज्यू, माननीय तोसीमा कार्कीज्यूको मन्तव्य व्यक्त गर्ने क्रम चलिरहेको छ।
र त्यो निलो क्रान्तिको संस्थापक संवाहक राष्ट्रिय स्वतन्त्र पार्टी बनिरहेको छ। आज म यहाँ उपस्थित हुनुभएका आदरणीय मभन्दा धेरै उमेर पुग्नु भएको बुजुर्ग जो लौरो टेक्दै टेक्दै हाम्रो कुरा सुन्न आउनुभएको छ, यो घाममा आँखाले सकी नसकी हेरिराख्नु भएको छ, कानले सकी नसकी सुनिराख्नु भएको छ, उभिराख्नु भएको छ। म यहाँहरूलाई नमन गर्न चाहन्छु र भन्न चाहन्छु, बुवा आमा, यहाँहरूले धेरै क्रान्ति देख्नुभयो होला, धेरै आन्दोलन देख्नुभयो होला, भोट पनि धेरैवटा चिन्हमा हाल्नुभयो होला। यो भोजपुरले यहाँहरूकै मत लिएर, यहाँहरूकै भोट लिएर कतिलाई सांसद बनायो होला, कतिलाई मन्त्री बनायो होला, कतिलाई मुख्यमन्त्री बनायो होला।
प्लिज सबैले आजको लाइभ यो कार्यक्रम माननीय तोसीमा कार्कीको लाइभ मन्तव्य व्यक्त गरिरहेको विषयवस्तु सेयर गर्न अनुरोध गर्दछु।
यो भोजपुरले सांसद बनायो, मन्त्री बनायो, मुख्यमन्त्री बनायो र राष्ट्रपति पनि बनायो। तर यो भोजपुरले यतिका नेता जन्मायो, नेतृत्व गर्न चाहिँ सिकायो कि सिकाएन?
आफ्नो वालमा सेयर गर्न भन्ने अनुरोध गर्न चाहन्छु।
नेता जन्मायो तर साँच्चै जनताको प्रतिनिधि जन्मायो कि जन्माएन? जनताको प्रतिनिधि उनीहरू भए या भएनन्? भोट लिएर गएपछि कतिचोटि फर्केर आएर यो भोजपुरको जहाँ दुर्घटना पटक पटक हुन्छ त्यो सडकको लागि उनीहरूले आवाज उठाए या उठाएनन्? त्यो सडक बनाए कि बनाएनन्? यो मैले भन्दा धेरै हिजो भएको काली लाग्दो दुर्घटनाले स्पष्ट पारेको छ। भोजपुरका विद्यालयको लागि उहाँहरूले विद्यालयमा समयमा पुस्तक, शिक्षक, शिक्षा पुर्याउनको लागि काम गर्नुभयो कि भएन? यो मैले भन्ने कुरा होइन, यो भोजपुरले सोध्ने कुरा हो, यो भोजपुरले खोज्ने कुरा हो। र अब परिवर्तनको इतिहास रच्ने बेला हो। यहाँबाट नेता त धेरै जन्मे होलान्, तर साँच्चै जनताले खोजेको नेतृत्व जन्म्यो कि जन्मेन? प्रतिनिधित्व भयो कि भएन? नेता भनेको शासक होइन, अब शासक हुन पाइँदैन। नेता भनेको सेवक हुनुपर्छ, जनताको सेवक हुनुपर्छ। जनप्रतिनिधि भनेको जनताको ऐना हो। जनताले जे खान्छन्, जे लाउँछन्, जस्तोमा बस्छन् त्यस्तैमा बस्न सक्नुपर्छ, त्यस्तै खान सक्नुपर्छ र त्यही खाँदै, त्यही ठाउँमा बस्दै, त्यही भोग गर्दै जनताको जीवनस्तर उकास्नको लागि काम गर्नुपर्छ। त्यो हो जनताको प्रतिनिधि। यस्तो जनताको प्रतिनिधि हामी राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट यो भोजपुरमा उठाउन चाहन्छौँ, जिताउन चाहन्छौँ, सांसद बनाउन चाहन्छौँ, यहाँहरूको नेतृत्व गर्ने बनाउन चाहन्छौँ। तर त्यसको लागि हामीलाई यहाँहरूको सहयोग चाहिन्छ, तपाईँहरूको साथ चाहिन्छ। यो देश बनाउने अभियान एकल अभियान होइन, अर्को एउटा क्रान्ति आवश्यक परेको छ यो देशलाई। र यो क्रान्तिमा, अब हुने क्रान्तिमा यहाँहरू हतियार बोकेर सडकमा उत्रनु पर्दैन, जुलुस नारा गर्नु पर्दैन, रेलिङ भाँच्नु पर्दैन, ढुङ्गा हान्नु पर्दैन। अबको क्रान्तिमा यहाँहरूले निर्वाचनमा जहाँ जहाँ जुन जुन पत्रमा चुनाव चिन्ह घन्टी रहन्छ त्यो घन्टीमा यहाँहरूले मत हालिदिए पुग्छ। परिवर्तन हामी गर्नेछौँ। यहाँहरूलाई धेरैचोटि धेरै पटक झुक्क्याइयो होइन, एकपटक झुक्क्याइदेऊ न, एकपटक झुक्क्याइदेऊ। अब डर त डर, के को डर? हेर्नुहोस् त यो देशलाई कहाँ कहाँसम्म यिनीहरूले खोक्रो बनाए। हाम्रो सबैभन्दा धेरै विश्वमै दोस्रो धनी राष्ट्र जलस्रोतमा हिमाल छ हाम्रो यति धेरै, तराई हेऱ्यो त्यस्तै उर्वर भूमि छ, पहाड हेऱ्यो त्यस्तै छ, जडीबुटीको खानी छ, जनसङ्ख्या हेऱ्यो त्यति नै छ, जमिन, जल, जडीबुटी, जनशक्ति के छैन हामीसँग। तर पनि हामी गरिब छौँ। हामी गरिब थिएनौँ, हामी गरिब छैनौँ, हामीलाई गरिब बनाइएको छ। यिनीहरूले देश यसरी खाए, यसरी रित्याए, यसरी ठाउँ ठाउँमा प्वाल पारे, च्याते, भत्काए, बिगारे, ठाउँ ठाउँमा च्यातिदिए यो देशलाई। अनि गाली जति राष्ट्रिय स्वतन्त्र पार्टीलाई गर्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका हामी नयाँ भनिएका पढे लेखेका युवाहरू जो यिनीहरूको गल्तीलाई पनि सच्याउनको लागि आएका छौँ, हामीलाई गर्दैछन्। गर्नुहोस्, जति गाली छ गर्नु छ गर्नुहोस्, जति लान्छना लाउनु छ लाउनुहोस्, तर पनि हाम्रो हिम्मतलाई यहाँहरूले तोड्न सक्नुहुन्न। हामीलाई लडाउन, पछाड्न, बिगार्न, अब यो देशलाई योभन्दा धेरै खोक्रो बनाउन हामी दिने छैनौँ। मलाई मेरो सहयात्री युवा साथीहरूलाई यो देशमै फर्काएर रोजगारी यही देशमा सुनिश्चित गर्नु छ। सार्वजनिक सम्पत्तिको दोहन गरेर पटक पटक यो देशलाई खोक्रो बनाउने काम बाहेक यिनीहरूको मनस्थितिमा जनताको स्वास्थ्य कहिले पनि प्राथमिकतामा परेन। कहिले कहिले हामीले आम नागरिकको स्वास्थ्यलाई, शिक्षालाई, आधारभूत आवश्यकतालाई प्राथमिकतामा राख्ने सही नेतृत्वको खोजी गर्ने। अब बेला भयो, उठ्नुहोस् न, जाग्नुहोस् न, मत परिवर्तन गरिदिनुहोस् न।
हाम्रो भोजपुरको पत्रकार मित्रहरू पनि
हामीले के खोजेका छौँ र हामीलाई के लिनु छ र यो देशबाट?
उपस्थित हुनुहुन्छ।
केही लिनु छैन, हामीलाई दिनु छ, दिन मन छ। पढ्यौँ, लेख्यौँ, बढ्यौँ, बुझ्यौँ। हाम्रा साथीहरू विदेश गइरहेको हेऱ्यौँ, ठुलो ठुलो अब हेर्न सक्दैनौँ। हामीलाई गर्नु छ, हामीलाई अवसरको प्रदान गरिदिनु होला। यो अवसर दिने शक्ति अहिलेको प्रधानमन्त्रीसँग पनि छैन, यो अवसर दिने शक्ति अहिलेको मन्त्रीमण्डलसँग पनि छैन। यो शक्ति छ त केवल लोकतन्त्रमा जनतासँग छ। यो शक्ति छ त केवल जनतासँग छ। लोकतन्त्रमा सबैभन्दा ठुलो शक्ति प्रधानमन्त्री पनि होइन, मन्त्री पनि होइन, सांसद पनि होइन, जनता हो। र जनताले शक्ति देखाउने भनेको निर्वाचनमा हो। आउनुहोस्, अब बेला भयो नि, मत परिवर्तन गर्ने बेला भयो। सक्नुहुन्छ त दल परिवर्तन गर्नुहोस्। दल परिवर्तन गरेर राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो स्वच्छ, नैतिकवान, युवालाई प्राथमिकता दिने, सुशासनको वकालत गर्ने, भ्रष्टाचारलाई जरैदेखि उखाल्छु भन्ने पार्टीमा प्रवेश गर्दै गर्दा यहाँले भोलि हामीले ल्याउने परिवर्तनको इतिहासमा आफ्नो पनि सहभागिता थियो भनेर छाती फुलाएर पछिल्लो पुस्तालाई सुनाउने मौका पाउनुहुनेछ। निर्धक्क हुनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै गर्दा, हाम्रो सदस्यता लिँदै गर्दा यहाँलाई कहिले पनि अहिलेको दलको, अहिले जति पनि दलहरू छन् तिनीहरूको सदस्य हुनु भन्न जति तपाईँलाई लाज लाग्छ नि, कहिले पनि त्यस्तो दिन राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने छैन, आउन दिने छैनौँ। म एउटा घटना सुनाउँछु। म जाजरकोट जाँदै गर्दा, म डोटी जाँदै गर्दा मभन्दा अलि वयस्क उमेरका साथीहरू पनि भेटिनु भयो र उहाँहरूले एकदमै इच्छा जाहेर गरेर हामी तपाईँकै साथमा छौँ भन्ने किसिमको अभिव्यक्ति दिनुभयो। अनि साथ त छौँ भन्नुहुन्छ, आउनुहोस् न त, सँगै हिँडौँ न त, जिम्मेवारी लिउँ न त, तपाईँ जस्तो व्यक्ति हामीलाई चाहिन्छ भन्यौँ हामीले, मैले। र उहाँले मलाई भन्नुभयो, होइन म अहिले अलिक फरक पार्टीको छु भन्नुभयो। फरक पार्टीको हुनुहुन्छ रे। कुन हो त्यो फरक पार्टी? उहाँलाई भन्न पनि लाज लाग्यो। उहाँ स्वयंलाई म यो पार्टीको हुँ भनेर निर्धक्क छाती फुलाएर भन्नुहोस् न, के को लाज? आफ्नै पार्टी, म यो पार्टीको सदस्य हुँ भन्ने लाज लाग्छ भन्ने त्यागिदिनुहोस् त्यस्तो पार्टी, किन चाहियो? र आउनुहोस्, ठाउँ छ हामीसँग, अथाह ठाउँ छ। र एउटा कुरा यहाँ के अनुरोध गर्न चाहन्छु भने, राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि निर्वाचनमा, राज्यको निकायको स्थानीय निर्वाचन होस् या सङ्घसम्मको कुनै पनि निर्वाचनमा रवि लामिछानेले टीका लगाएर टिकट दिने होइन, तोसीमा कार्कीले टीका लगाएर टिकट दिने होइन। हाम्रो पार्टीमा यहाँहरूले यो भोजपुरको लागि नेता छान्नुहुन्छ भने कसलाई वडा अध्यक्ष बनाउन मन छ, कसलाई नगरको अध्यक्ष बनाउन मन छ, कसलाई पालिकाको मेयर बनाउन मन छ, कसलाई यहाँहरूले सङ्घीय सांसद बनाउन मन छ, यहाँहरूले आफैले भोट हालेर छानेर टिकट दिने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। हाम्रो पार्टीमा नेताले टीका लगाएर टिकट दिने पार्टी होइन, यो नेताको पार्टी होइन। यहाँ जनताले टिकट बाँड्छन्, यहाँ जनताले टिकट दिन्छन्, त्यसैले यो जनताको पार्टी हो, यो जनताको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। यसकारण पनि फरक छ, किनभने यहाँ टिकट बाँडिन्छ त जनताले टिकट बाँड्छन्, जनताले टिकट बाँडेर उम्मेदवार छान्छन्, जिताउँछन्, पठाउँछन् र नेतृत्वलाई खबरदारी पनि गर्छन्, सोध्छन्, जिम्मेवार बनाउँछन्। आज म यो भोजपुरको जिल्ला अस्पताल जाँदै गर्दा मलाई निकै दुःख लाग्यो, मेरो मन निकै दुखेको छ र मलाई आक्रोश पनि जागेको छ। यस्तो नेतृत्वले यो स्वास्थ्य सेवा हाँकिरहेको रहेछ आजसम्म। मैले आजको मात्र कुरा गरेको छैन, आजसम्म प्रजातन्त्र आएको कति भयो, लोकतन्त्र आएको कति भयो, संविधान बनेको कति भयो। नेपालको संविधान 2072 टेकिरहँदा आज कति वर्ष बित्यो, तर हेर्नुहोस् त, तपाईँहरूको जिल्ला अस्पताल 50 शय्याको अस्पताल भनेर केही वर्ष अगाडि कागजमा लेखिएको रहेछ, तर आजसम्म यो 15 शय्यामा मात्र चलिरहेको रहेछ। अनि थाहा छ तपाईँहरूलाई, तपाईँहरूको यो ठुलो बिल्डिङ भएको जिल्ला अस्पतालमा एउटा आइसियु कोठा छ। आइसियु कोठामा 4वटा आइसियु बेडहरू छन्, 4वटा भेन्टिलेटरहरू छन्, तर 5 वर्षदेखि त्यहाँ एउटा पनि बिरामीले आइसियु बेडमा सेवा पाएको छैन, भेन्टिलेटर पाएको छैन। किन थाहा छ? किनभने जनशक्ति पठाइएको छैन। 5 वर्षदेखि यहाँ जिल्ला अस्पतालमा 4वटा भेन्टिलेटर बेड र आइसियु बेड कुरेर बसेको छ, बिरामी कुरेर बसेको छ, तर स्वास्थ्य मन्त्रालयले एकजना आइसियु स्पेसलिस्ट, आइसियुको विशेषज्ञ, बेहोस गर्न सक्ने डाक्टर साहब पठाएको छैन। सोध्नुहोस् न, खोज्नुहोस् न, यहाँबाट यतिका धेरै नेता बनाएर पठाउनु भयो त त्यो प्रश्न कसले गर्ने? अनि म एउटा सांसद हुँदै गर्दा, स्वास्थ्य क्षेत्रको हुँदै गर्दा मलाई दिनहुँ फोन आउँछ, टिचिङ अस्पतालमा आइसियु बेड पुगेन, भेन्टिलेटर पुगेन, पाटनमा पुगेन, वीर अस्पतालमा पुगेन, गाउँ गाउँका अस्पतालहरूमा ठुला भनिएका जहाँ जहाँ आइसियु हुन्छ त्यहाँ त्यहाँ आइसियु बेड पुगेन, भेन्टिलेटर पुगेन, मिलाइदिनुहोस् न भनेर फोन आउँछ। अनि यहाँ 4वटा बेड 4 वर्षदेखि 5 वर्षदेखि अलपत्र भएर बसेको छ, माकुराको जालो लागेर। अनि यस्तो नेतृत्व तपाईँहरूले छानेर पठाउनु भएको छ। साँच्चै भन्नुपर्दा यो देश नेताले मात्र बिगारेको देश होइन, ती नेतालाई नेता बनाएर पठाउने, आफ्नो भविष्य सुम्पने, आफ्नो स्वास्थ्य सुम्पने जनताले पनि बिगारेको हो देश। अब देश बनाउने बेला भयो, अब सच्चिने बेला भयो, अब मत फेर्ने बेला भयो, अब गर्छु भन्नेलाई मौका दिने बेला भयो। त्यही जिल्ला अस्पतालमा, तपाईँहरूको जिल्ला अस्पतालमा म सुरुमा पाइला टेक्दै गर्दा ओहो कति ठुलो बिल्डिङ, चिल्लो मार्बल जताततै 3 तल्ला छ, चिल्लो मार्बल राखिएको छ, सफा छ, खाली खुट्टा हिँड्दा पनि चिप्लने जस्तो चिल्लो बनाइएको छ, तर आइसियु कोठा खाली छ 4 वर्षदेखि। फार्मेसीमा बिमामा लेखिएको सबै औषधिहरू मध्येमा केही औषधिहरू छैन। बिमाले औषधि सूचीकृत गरेको औषधि त त्यो फार्मेसीमा पाउनुपर्छ नि। 50 शय्या भनेर कागज दिएको छ, 50 शय्या अस्पतालमा 8 जना विशेषज्ञ डाक्टर हुनुपर्नेमा एकजना पनि छैन, दरबन्दी एकजना पनि छैन। 15 शय्याको दरबन्दीमा, 35 सालको दरबन्दीमा आज 82 सालमा चलाइरहेको छ। तपाईँहरूको स्वास्थ्यलाई यसरी हेलचेक्राइ भइरहेको छ, यसरी खेलबाड भइरहेको छ। म चेतावनी दिन चाहन्छु, कसले शिलान्यास गर्ने, कसले आफ्नो नाम लेखाउने, कसले उद्घाटन गर्ने, यस्तो राजनैतिक विवाद र राजनैतिक स्वार्थमा जनताको स्वास्थ्यमाथि खेलबाड गर्न पाइँदैन। यो रोकिनुपर्छ। खेलबाड गर्न पाइन्छ? जनताको स्वास्थ्यलाई प्राथमिकतामा राख्नु पर्दैन? अनि यो भोजपुर नगरमा नगर अस्पताल रहेनछ, त्यही जिल्ला अस्पताल हो। तर त्यही जिल्ला अस्पताल हुँदै गर्दा प्रत्येक नगरपालिकामा स्वास्थ्य क्षेत्रको लागि भनेर बजेट छुट्याइएको हुन्छ। त्यो बजेटले त्यो जिल्ला अस्पतालमा औषधि, उपकरण, जनशक्ति थप्नको लागि काम गर्यो कि गरेन? यो प्रश्न मैले होइन, यो यहाँहरूले सोध्ने प्रश्न हो। सोध्नु भएको छ कि छैन? मैले त देखिनँ। यदि हुन्थ्यो त त्यहाँ निकै राम्रो काम भइरहेको हुन्थ्यो होला, सेवा भइरहेको हुन्थ्यो होला। थाहा छ तपाईँहरूलाई, यो जिल्ला अस्पतालमा मेसु हुनुहुन्छ, जो आफैमा स्त्री रोग विशेषज्ञ हुनुहुन्छ, गाइनो सर्जन हुनुहुन्छ। उहाँलाई पेट चिरेर अपरेसन गरेर पाठेघरको र महिलाको स्त्री रोग सम्बन्धीको सबै उपचार गर्न, अपरेसन गर्न आउँछ। 6-7 महिना भयो उहाँले यहाँ काम गरिराख्नु भएको, तर भन्नुहुन्छ मैले अपरेसन गर्न पाइनँ, मैले रिफर गर्नु परिरहेको छ। रिफर गरेर खोटाङ जानुहुन्छ कि त झापातिर जानुहुन्छ, बिरामी रिफर गर्नु परेको छ। उहाँलाई अपरेसन गर्न आउँछ, तर एउटा शल्य चिकित्सक पठाउँदै गर्दा, एउटा स्त्री रोग विशेषज्ञ पठाउँदै गर्दा, एउटा अपरेसन गर्न सक्ने डाक्टरलाई गाउँमा पठाउँदै गर्दा यो सरकारले यति पनि हेक्का राखेन कि
यस स्टेजमा आएर आफ्नो नगद पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यस बेलामा उपस्थित हुनुहुने अझै कोही इच्छुक व्यक्तिहरू कोही हुनुहुन्छ भने हाम्रो स्टेजमा आएर हाम्रो लोगो ग्रहण गर्न सक्नुहुनेछ।
उहाँ चाहिँ भोजपुर राष्ट्रिय स्वतन्त्र पार्टीमा नवप्रवेशीहरू हुनुहुन्छ, उहाँलाई माननीय तोसिमा कार्कीज्यूले लोगो
म एकचोटि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने नाम दोहोऱ्याउन चाहन्छु। भोजपुर नगरपालिका 4 खगेन्द्र भण्डारी, भोजपुर नगरपालिका 3 केशर सुनाम, भोजपुर नगरपालिका 9 जुना शेर्पा, भोजपुर नगरपालिका 9 नै मिङमा शेर्पा र चढानन्द।
ए अघि गर्नेलाई ए ल हुन्छ, लोगो प्रदान गरेर उहाँलाई पार्टीमा प्रवेश गराउनु भएको छ। अर्को विषयवस्तु समेट्ने रहेछ। हाम्रो
ल थप खुसीको कुरा, एउटा कला हुने व्यक्तिलाई प्रोत्साहन गर्दै जानुपर्छ भन्ने मननका साथ यस हाम्रो भोजपुर राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिका तर्फबाट,
पालिका भोजपुर पालिका
भोजपुर नगरपालिकाका सभापतिको तर्फबाट बहिनी मानसी कार्कीलाई थप 3000 नगद पुरस्कार वितरण गर्ने घोषणा गर्नुभएको छ। भन्दै म यहाँहरूलाई अझै पनि कोही इच्छुक हुनुहुन्छ भने हाम्रो स्टेजमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीको लोगो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यहाँहरूलाई यस खुल्ला सभा
राष्ट्रिय स्वतन्त्र पार्टी भोजपुरमा प्रवेश गर्ने कार्यक्रम भइरहेको छ। नवप्रवेशीहरूको नाम पनि यहाँ वाचन भइरहेको छ, जानकारी गराउन चाहन्छु।
अब करिब करिब अन्तिम अन्तिम चरणमा रहेको जानकारी गराउन चाहन्छु।
यहाँ नवप्रवेशीहरूको विवरण नावली पनि यहाँ खुलाइँदैछ।
यस प्रथम ऐतिहासिक राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला भेलामा उद्घोषकको कार्य दिएर, जिम्मेवारी दिएर
तपाईँको पनि नाम टिपाउनु चाहन्छु। सबैको टिपाउनु है त्यहाँ एकैचोटि।
मलाई एउटा सुवर्ण अवसर प्रदान गर्नुभयो।
हजुर ल उहाँ यहाँ टिपाउनु।
यसमा मैले सकेको जानेको दिने प्रयास गरेको छु र कार्यक्रमको दौरान केही कमी कमजोरी भए होला, यो कुराहरूलाई आगामी दिनमा सुधार गर्दै अगाडि बढ्ने प्रतिबद्धताका साथ म यहाँहरू समक्ष थप राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने व्यक्तिहरूको नाम घोषणा गर्न गइरहेको छु।
ए ल ठिक छ, ठिक, ल ठिक छ। यस्तै फुर्सद हुँदैन, के गर्ने। ल सुभाष सर, उहाँहरूको पनि त्यो लेखिदिनु है यहाँ सबै। यहाँ अगाडि नै बसेर टिपाउनु न, अहिले छुट्छ। उहाँहरू सबै नवप्रवेशीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी भोजपुरले हार्दिक स्वागत गर्दछ। अहिले उहाँको नामावली यहाँ टिप्पण गरेर वाचन गर्ने क्रम चलिरहेको छ।
गिरिसिंह भुजेल, भोजपुर नगरपालिका 5,
यता भने यता तोसीमा कार्की, माननीय हाम्रो तोसीमा कार्कीज्यूले लोगो लगाएर नवप्रवेशीहरूलाई स्वागत गर्ने काम हुँदैछ।
गिरिसिंह भुजेल भोजपुर नगरपालिका 5, उहाँलाई पनि आजका प्रमुख अतिथि तथा माननीय डाक्टर तोसीमा कार्कीज्यूले संयुक्त रूपमा लोगो प्रदान गरी पार्टीमा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भोजपुर नगरपालिका 9 पानी ट्याङ्की निवासी छिरिङ शेर्पा पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ।
ए सरी,
उहाँलाई पनि लोगो प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी परशुराम कार्की उहाँलाई पनि लोगो प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी
ल सिद्धिकुमार प्रधान,
भक्तबहादुर थापा उहाँ पनि हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। त्यस्तै गरी सीताराम केसी उहाँ पनि हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ।
उहाँ सिद्धि कुमार चाहिँ उहाँ है
त्यस्तै गरी सिद्धि कुमार प्रधान पनि
एकछिन,
हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। मलाई लाग्छ यो कार्यक्रम केही लामो केही समय अझ थप थियो भने हामीलाई अझ धेरै हाम्रो पार्टीमा प्रवेश गर्नुहुने थियो भन्ने लागेको छ। थप त्यस्तै गरेर हाम्रो भोजपुरबाटै रामकुमार राई पनि हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। त्यस्तै गरी भरत तामाङ पनि हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। त्यसै गरी वीरबहादुर पाण्डे पनि हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँहरूलाई
हाम्रो उपसभापतिले घन्टी बजाएर नवप्रवेशीहरूलाई स्वागत गर्दै हुनुहुन्छ, खुसीको कुरा छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीवाद लोगोद्वारा स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी डोमा शेर्पा उहाँ पनि हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ।
लोगो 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 लोगो
उहाँलाई पनि घन्टीको लोगो प्रदान गरे पार्टीमा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भोजपुरबाटै चन्द्रबहादुर भुजेल हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँलाई पनि लोगोले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम करिब करिब अन्त्य अन्त्य हुन लागिसकेको छ। अझै पनि कोही त्यस्तो इच्छुक हुनुहुन्छ भने हाम्रो स्टेजमा आएर नाम टिपाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब तल झर्दिनु तपाईँहरू, अरू साथीहरू आउनुहुन्छ।
साथै यहाँ लोगो लगाइसक्नु भएको
नानीको पुरस्कार ग्रहण गर्नुपर्नेछ, यहीँ बस्नु ल।
आदरणीय व्यक्तित्वहरूलाई तल गइदिनु हुन र कोही थप हुनुहुन्छ भने स्टेजमा उपस्थित भइदिनु हुनको लागि अनुरोध गर्दछु।
ल तल झर्दै गर्ने है एकैछिन।
त्यस्तै गरी थप धनकुमार श्रेष्ठ पनि हाम्रो पार्टीमा खुल्ला रूपमा आउनुभएको छ। हाम्रा केन्द्रीय सदस्यज्यूहरूबाट अघि यहाँहरूमाझ कुरा आइसकेको छ, सके खुलेर आउनु, नसके समर्थन गर्नु, त्यो पनि नसके मत परिवर्तन गर्नु भन्ने हाम्रो अभियान हो। त्यस्तै गरी थप हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ डम्बर बहादुर खड्का, भोजपुरबाटै हुनुहुन्छ, बक्की 5बाट हुनुहुँदो रहेछ डम्बर बहादुर खड्का।
अर्को यहाँ अर्को दुर्योधन श्रेष्ठ,
दुर्योधन श्रेष्ठ,
यहाँ भोजपुर नगरपालिका 10।
भोजपुर नगरपालिका 10बाट दुर्योधन श्रेष्ठ, उहाँलाई पनि घन्टी बाघ लोगो लगाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर थप आउँदै हुनुहुन्छ
हो
ट्याम्के मुहिमबाट प्रेम विकास खतिवडा, जो हाम्रो फुच्चे भाइ अघि नाच्दै हुनुहुन्थ्यो त्यहाँ, उहाँ पनि हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ।
ए हस् ल
अब
हस्,
हेलो जय घन्टी।
जय घन्टी।
अब हाम्रो कार्यक्रम अन्तिम अन्तिम चरणमा आइसकेको छ। यस उद्घोषक कार्यबाट
अब पुरस्कार घोषणा गरेको पुरस्कार पनि दिन लाउनु पऱ्यो नि।
थप मैले बिदा मागौँ भनेको भरे पाइएन, थप अझै आउँदै हुनुहुन्छ, थप अझै प्रवेशकै क्रममा आउँदै हुनुहुन्छ। ए ल लोगो लगाइसकेको साथीहरू तल झरौँ र मैले अघि घोषणा गरेको जुन मानसी कार्की बहिनीलाई हाम्रो भोजपुर काठमाडौँ सम्पर्क विभाग प्रमुख सभापति ध्रुव प्रधान विनोदद्वारा घोषणा गरिएको नगद पुरस्कार रु 2000 प्रदान गरिदिनु हुन म ध्रुव सरलाई विनम्र अनुरोध गर्दछु र मानसी बहिनीलाई स्टेज अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ध्रुव सर तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। थप उन्नति प्रगतिको लागि बहिनीलाई धेरै धेरै बधाई छ। अब हामी प्रवेश कार्यक्रममा पनि फेरि केही समय जोड्नुपर्ने माहौल देखिरहेको छु। ल प्रवेश कार्यक्रमलाई केही थाती राख्दै मानसी बहिनीलाई म यहाँ बिदा गर्नको लागि हाम्रो भोजपुर नगरपालिका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति ज्यूबाट घोषणा भएको रु 3000 नगद पनि बहिनीलाई अगाडि आएर स्टेज अगाडि आएर ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै सबैजनाले तालीले स्वागत गरिदिनु हुन हार्दिक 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 अनुरोध गर्दछु। धन्यवाद बहिनी।
ल अझै राम्रो प्रगति गर्नु, अझै राम्रो नृत्य प्रस्तुत गर्नु है।
प्रवेशलाई अब म करिब करिब प्रवेश कार्यक्रमलाई अन्तिम चरणमा छु। भोजपुर 4बाट रुद्रबहादुर बस्नेत पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। त्यसै गरी भोजपुर 4बाटै रमेश खड्का पनि प्रवेश गर्नुभएको छ। उहाँहरूलाई लोगो प्रदान गरिदिनु हुन कोशी प्रदेश उपसभापति सरिन तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस खुल्ला सभा कार्यक्रमलाई यस कार्यक्रमको उद्घोषक म ख्याम भुजेल टोलेको तर्फबाट बिदाई माग्दै क्षमा याचना अघि मैले गरिसकेको छु र औपचारिक रूपमा यस कार्यक्रमलाई समापन गरिदिनु हुन यस कार्यक्रमका सभापति भोजपुर जिल्ला स्वतन्त्र पार्टी कार्यवाहक सभापति ईश्वर कार्कीज्यूलाई यस स्टेजमा निमन्त्रणा गर्दै म आजको यस कार्यक्रमबाट बिदा हुन्छु। जय घन्टी, जय देश।
जय घन्टी, जय घन्टी।
धेरै धेरै धन्यवाद उद्घोषक मित्र, मेरो सहकर्मी ख्याम भुजेल अरुण गाउँपालिका।
अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीको खुल्ला सभा कार्यक्रम समापन हुँदैछ। अब यो खुल्ला सभा कार्यक्रम समापन सँगसँगै पार्टीको बन्द सत्र सुरु हुनेछ, त्यसबाट तपाईँहरूलाई लानेछु।
आज यस भोजपुर जिल्लाको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक भेलाको समापन गर्नु अघि हाम्रो पार्टीको स्थापना कालदेखि आजसम्मको यस भोजपुरमा 79 सालदेखि भन्टीको बिउ रोपेर हामीलाई आज यो ठाउँसम्म पुर्याउनु हुने मेरा आदरणीय मित्र, हाम्रा गार्जेन सल्लाहकार सोनम छिरिङ शेर्पाज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। आज उहाँको कार्यव्यस्तताले गर्दा विगत केही दिनमा उहाँले हाम्रो भोजपुर जिल्लाको सभापति जस्तो पद तपाईँहरूले मिलेर काम गर्नुहोस्, म सहयोग गर्छु, मेरो कार्यव्यस्तता बढेको छ भनेर आज हामीले मार्गदर्शन गर्नुभयो। म उहाँलाई स्टेजमा बोलाउन चाहन्छु। पार्टीका प्रमुख अतिथि केन्द्रीय सहप्रवक्ता रमेश प्रसाईज्यू, केन्द्रीय सदस्य डाक्टर माननीय तोसीमा कार्कीज्यू, केन्द्रीय अभियान विभागका उपप्रमुखज्यू, हाम्रो कोशी प्रदेशका पदाधिकारी उपसभापति सरिन तामाङज्यू, महामन्त्री लाल विक्रम थापाज्यू, कोशी प्रदेश काठमाडौँ सम्पर्क विभागका सभापति राजन दाहालज्यू लगायत काठमाडौँ सम्पर्क विभागका सभापति हाम्रा सहकर्मी मित्र ध्रुव प्रधान विनोद, त्यस्तै गरेर म सम्झन चाहन्छु हामीलाई यो भोजपुरमा रासभामय बनाउनको लागि भर्खरै राष्ट्रिय बेलामा राष्ट्रिय बेलाको समयमा केन्द्रीय जनसम्पर्क विभागको केन्द्रीय सदस्य हुनुभएका हाम्रा महेश प्रधानज्यूलाई म सम्झन चाहन्छु। आज उहाँ कार्यव्यस्तताको कारणले आउन पाउनु भएन। त्यस्तै गरेर अर्का हाम्रा अभिभावक हुनुहुन्छ डाक्टर नरहाङ तामाङज्यू, उहाँ पनि भोजपुरकै हुनुहुन्छ। आज उहाँ नेपालभन्दा बाहिर हुनुहुन्छ केही समयको लागि, भर्खरै 4 दिनमा जानुभएको, उहाँले पनि हामीलाई सम्झिरहनु भएको छ। त्यस्तै धेरै धेरै हुनुहुन्छ, मेरो समय छैन, मलाई भन्न मन त धेरै थियो। यो समय हामीले थोरै समयको लागि यो ऐतिहासिक मेलाको आयोजक टिमसँग हामीले हाम्रो कार्यक्रम गर्छौँ 1-2 घन्टा भनेर मात्र लिएका थियौँ, तर हाम्रो निर्धारित समय नै ढिलो हुन गयो। हामी हस्पिटल गयौँ, ज्योतिष कार्यालय गयौँ, हामी भेटघाट गऱ्यौँ यो भोजपुरमा। त्यस कारणले हामीले यो कार्यक्रम ढिलो गर्न पुग्यौँ। तथापि पनि हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका तमाम भोजपुर दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी भोजपुरको तर्फबाट नमन भन्न चाहन्छौँ, नमस्कार भन्न चाहन्छौँ, शिर झुकाएर। अघि हाम्रा पूर्व वक्ता मित्रहरूले, हाम्रा प्रमुख वक्ताहरूले, विशिष्ट वक्ताहरूले तपाईँहरूलाई प्रश्न पारिसक्नुभयो। अबको के हो दिन, अब हिजो हाम्रो अवस्था के थियो, आज के।